धेरै अब हामी आफ्नो परिवारसँग सुन्न नसक्ने खालको गीतहरू आइरहेको छ। अब सबै गीतहरू त्यस्तो त छैनन्। अब अहिले पहिला र अहिलेकोमा धेरै फरक भएको छ गीतहरूमा।
जस्तै आफ्नो मौलिक गीतहरू नभएर अलि उच्छृङ्खल खालका गीतहरू सुन्न एउटा परिवारसँग सँगै बसेर सुन्न पनि लाज लाग्ने, हेर्न पनि लाज लाग्ने खालका आछन्।
पहिलाको तीजमा हाम्रो बुवा आमाहरूले चाहिँ यस्तो आफ्नो दुःख सुखका पँधेरी खोल्सा दुःख घाँस काट्दा गीत गाउनुहुन्थ्यो, त्यही दुःख पोखेर गीत गाउनुहुन्थ्यो भने अहिले चाहिँ धेरै अब हामी आफ्नो परिवारसँग सुन्न नसक्ने खालको गीतहरू आइरहेको छ। अब सबै गीतहरू त्यस्तो त छैनन्। अब अहिले पहिला र अहिलेकोमा धेरै फरक भएको छ गीतहरूमा।
तीजहरू एकदमै भड्किलो हुने गइरहेको अनि त्यसपछि तीज भनेको त दुःख सुख दिदीबहिनीहरू भेट भएर जम्मा भएर बसेर गाउने, आफ्ना दुःख सुखहरू बाँड्ने एउटा माध्यम जस्तो हो। तर अब अहिले चाहिँ अलि भड्किलो भएर पार्टी प्यालेसहरूमा एक महिना पहिलादेखि नै जाने अनि अलि भनौँ न अखाद्य वस्तुहरू जस्तै अब पेय पदार्थहरूदेखि लिएर हरेक कुराहरू खाने, अलिक खर्चिलो गर्ने, तडक भडक हरेक कुराहरू चाहिँ यो चाहिँ अलिकति। अनि फेरि तीजको गीतहरू पनि अहिले आएका छन् जति पनि, जस्तै आफ्नो मौलिक गीतहरू नभएर अलि उच्छृङ्खल खालका गीतहरू सुन्न एउटा परिवारसँग सँगै बसेर सुन्न पनि लाज लाग्ने, हेर्न पनि लाज लाग्ने खालका आछन्।
खेतीपाती देख्न पाइयो डाली नुगाई फलेको।